चाहिँ काठमाडौँ जाँदै। मम्मी ठिक हुनुहुन्छ? लागि दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागि फर्कदी। हामी जाममा परियो। बाटो छ। हामी चाहिँ जाममा परिरहेको छौँ। कम्तीमा पनि 1 घन्टाभन्दा जाममा। हामी चाहिँ अहिले बलिखु कटेर पनि जलबिरेमा आएका छौँ। हामी ठुलो मम्मी र म छु यहाँ गाडीमा। हाम्रो होटेलहरू हेर्न जाँदै हुनुहुन्छ। अनि होटेलमा चाहिँ हामी गएर बस्ने। अहिले चाहिँ एकछिन हामी गाडीमै छौँ। होटेल हेरिरहनु भएको छ। बिहानदेखि अहिलेसम्म हाम्रो यात्रा चाहिँ एकदमै असल भएको छ, राम्रो भएको छ है, सजिलो भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यस्तो छ जलबिरे बजार। अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई, भोलि बिहान झन् राम्रोसँग देखाउँछु। हेलो, जय मसीह, फेरि पनि सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि हामी चाहिँ हिजो घरदेखि यता जलबिरेसम्म पहाडको यात्रामा हामी निस्केको। हामी चाहिँ आज हिजो राति होटेलमा बसेको थियो भने हाम्रो यात्रा तयारी छ। यस्तो रमाइलो ठाउँ रहेछ। हामी चाहिँ घुम्दैछौँ, हामी पहाडमा जाँदैछौँ। यस्तो छ यहाँको चाहिँ जलबिरे। यो चाहिँ हामी जलबिरेमा छौँ। जलबिरे खोला हेर्दै हामी चाहिँ अब जलबिरेबाट कहाँ जाने मामा? अब थाहा छैन कहाँ जाने हामी अब?
हजुर? हामी नेम्लुङ।
नेम्लुङ, हाम्रो के अरे आन्टीको जन्म घरमा जाँदैछौँ।
कुम्बिसुर नेम्लुङ।
यस्तो छ हाम्रो गाडी सामानहरू। हामी चाहिँ यहाँ उभिएर जान लाग्छौँ। डाँडातिर जाँदैछौँ हामी। यस्तो छ। कस्तो भइरहेछ पछाडि?
एकदम रमाइलो।
हामी चाहिँ यहाँनिर के अरे कुन ठाउँ अरे? खालि दामी रहेछ। जलबिरेबाट हामी चाहिँ अब कुम्बेश्वरमा जाने।
कार्तिकेमा जाने,
कार्तिकेमा जाने, नेम्लुङमा जाने है। हामी चितवनदेखि हिजो आइपुग्यो। यता हेर्नु मामा, भन्नु मामा चाहिँ हामी चाहिँ मण्डली परिवारलाई धेरै मिस गरिरहेका छौँ है।
धेरै धेरै।
धेरै धेरै। बाई। आउँछौँ हामी, सुनाएर आउँछौँ। हामी डाँडामा चढ्दैछौँ। यस्तो छ। ल, घाम लागिरहेछ।
खतरा चलाउँदो रहेछ है।
ल, यता सानी माया हुनुहुन्छ आन्टी।
बाई बाई।
बाई, तपाईँको माइत जाँदै हुनुहुन्छ?
मेरो माइत जाँदैछु, धेरै खुसी लाग्छ। मेरो मण्डली साथमा हुनुहुन्छ।
ल है, यस्तो छ, हामी चाहिँ पछाडि बसिरहेको।
अनि जाडो है।
एकदमै चारैतिर धेरै रमाइलो छ।
हाँस्नुभयो।
एकदमै बिचरा। अनि सानी माया दिदीलाई काखमा लिएर
घाम लाग्यो है,
बाटो चाहिँ यस्तै हो है। हेर्नु होला, हामीहरू चाहिँ
के हो त्यो?
पास्टरनी आमाले चाहिँ छोरीलाई काखमा लिएर राख्नु भएको छ।
मामा हेर्नु न, मामा। मामा हेर्नु त, मामा।
सबैभन्दा सानो छोरीलाई काखमा लिएर हिँड्नुभएको छ। नामे सानी माया। हेर्नु न है, कति राम्रो।
बारीको गरा गरा कति राम्रो देखेको।
यही त हो नि पहाडमा है, यस्तो ए, कुम्बेश्वर।
यो चाहिँ कुम्बेश्वर रे के, यो चाहिँ? फाइनली यो चाहिँ कुम्बेश्वर।
यो चाहिँ कुम्बेश्वरको बाटो भयो।
हजुर।
कति के बाटो चाहिँ यता ऊ पारिपाटी।
कस्तो राम्रो हेर्नु न, कति राम्रो नि।
चारा काराको क्या हो क्या हो रे।
कस्तो राम्रो पहाड।
कस्तो राम्रो लाग्छ।
त्यो गाउँै राम्रो के। सुरुङ मार्ग पनि रहेको छ पानी लाउनको लागि। बाटो चाहिँ यस्तै छ है। त्यही भएर हामी चाहिँ
केमा आएको? बलेरोमा।
बलेरोमा आएको। हाम्रो गाडीहरू चाहिँ पछाडि तलै राखेर है, जलबिरेमा राखेर।
त्यही भएर हिँड्यो।
बाटोहरू।
यो बाटोमा त हाम्रो गाडी लिएको भए त नहुने रहेछ है।
हुँदैन नि यहाँ, अनि हेर्नुहोस् त।
ठुलो बलेरोले चाहिँ मजाले
ल्याउँछ। त्यहाँ उता नि जान, फर्केर नि आउँदैन।
अनि
नलिएको राम्रो भएछ है।
जलबिरेमा राखेको राम्रो भयो नि। हेर्नु त, हामी त यस्तो उफारेको छ।
त्यहाँबाट चाहिँ
पहाडबाट पानी ल्याउने।
अब हामी कार्तिकीमा पुग्दैन भाउजू?
पुग्दैन नि अझ कार्तिकीमा। होइन।
है, हामी चाहिँ ममको बहिनीको घरमा आइपुग्यो।
ममको बहिनीको
घरमा। ल आङी, ल छिटो छिटो जानु। छिटो छिटो। कति राम्रो रहेछ। चट्ट परेर। मम जस्तो रहेछ नि। ममको बहिनी। आउनु मामा, हामी यहाँबाट भिडियो बनाउँछु। ममको बहिनी।
अनि निम्लुङ जान लाग्यो, गाडी रिजर्भ छ कि? गाडी रिजर्भ।
पछि हामी जाँदैछौँ। अगाडि पासुबा हुनुहुन्छ, यहाँनिर ठुलमम्मी, हामी यहाँ छौँ।
ऊ त्यो दाइहरूको पनि खिच्नु त।
दाइहरू यता हुनुहुन्छ, हामी यहाँ छौँ, हामी जाँदैछौँ।
बाख्रा नि खिच्नु।
कस्तो हुँदैछ हजुरहरूलाई?
हाम्रो एकदम आराम, ठिक छ हजुर।
है, ल, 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 चढिसक्यो, ल। ल, हाम्रो यात्रामा सुरु भयो है यात्रा अब।
पुग्यो रहेछ कान्छी बहिनी,
ठाउँ चाहिँ एकदमै राम्रो, हिमाल पनि हिमाल देखिरहेको छ यहाँबाट चाहिँ। हिमाल देखिरहेछ।
लोर्ला।
समातेँ मैले।
अनि आमे आमे नि भनेको। ए, चाहिँ मारे सोइला भन्नु होला।
बाटोहरू।
त्यो
झरना।
यो चाहिँ नेम्लुङको झरना।
नेम्लुङको होइन?
नेम्लुङको झरना हो।
यस्तो पहाड है।
अनि यसो भिरमा घाँस काट्नुपर्छ अनि यसमा अहिले घाँस काट्नुपर्छ। मैले पहिला त कहाँ थिएँ त्यस्तो।
त्यही भएर बिचरा पैसा लिएको चाहिँ मलाई चाहिँ मन कतै लागेन कि। है भाउजू? कस्तो गाह्रो अनि पैसा लिएको त राम्रै भएछ कि।
ड्राइभरले के है? ल, ल, भएछ नि, ल, यस्तो बाटो रहेछ। यस्तो भिड हेर्नु न, नेम्लुङको भिड। ओहो।
बाटो हेर्नु, बाटो, बाटो। यो के हो त यो? बिजुलीको तार?
बिजुली हो।
बिजुलीको तार। हामी चाहिँ यसरी आएको।
क्यामेराम्यान।
क्यामेराम्यानलाई दुःख छ, यसरी भिडियो बनाउँदैन त।
क्यामेराम्यान है बिचारी।
त्यो डाँडा काटेर आएको।
आमाले छेकेको, आमाले छेकेको जस्तो छ।
यस्तो त।
ल,
आयो, आयो। ल, यस्तो छ। त्यो डाँडा काटेर आएको हामी। ए बिचरा, बोर्डिङमा पढ, स्कुलमा पढ्नलाई। यहाँ पुरा। आमामामामा।
थिएँ नि त।
अघि यस्तो अप्ठ्यारो नि।
यो ल यहीँबाट।
खिचौँ न उता हेर्न पानी। आमामामा। ए नेम्लुङको वडा कार्यालय आइपुग्यो हौ हामी त।
अब उठ्नै सकेन अनि यस्तो थचर के।
ओए माथि झर्ला।
अँ के आएँ है म बस्छु।
नलिनु भने ठिक नयाँले नलिनु।
ल यस्तो गाडी त जान्दै गएन।
हामी त ओर्लिनुपर्छ होला।
ओल्ट्यौँ न त, तान्दै तानेन। ल यस्तो यस्तो तरिकाले।
उयो फुलिएन काँडा।
निस्किने लाइसेन्स हो। म सक्दिनँ नि चाहिँ सक्दिनँ भाउजूलाई चाहिँ
अँ ल है, अब चाहिँ मलाई बाँधेको हुन्थ्यो नि बरु यसरी।
किन्ने भने कि झोलाले भने खै
नेम्लुङको नेम्लुङको छोरी, नेम्लुङको छोरी समाउनु, नेम्लुङको छोरी, हामी त चितवनको छोरी भयो।
के
अब यो उकालो बाटो जाने यो हो यस्तो
आमामामामा
Oh my God.
Danger बाटो।
के भयो के पछाडि अरे
यो सबै ठाडो बाटो।
Oh my God, oh my God, oh my God.
ल ल डरायो
के भने
यतिकै त के छ बारे पो छ त उता।
हेर्नु न।
यतिकै त के को वाप्राको के अरे यतिकै त एकदम ठिक छ प्रभु। माथि माथि चाहिँ गाह्रो छ जानु। भिड छ कि यहाँ त भिडै छैन नि तल त।
ए
धन्यवाद पकालाई। आमा होइन बाटो
यस्तो।
यस्तोमा यो गाडी चढेको है।
त्यो त डबल गर्नु पऱ्यो है। के बच्चाले बाउले बाहिर निस्केर बस भन्नु पऱ्यो।
आइसक्यो अब।
आइसकेको छैन।
आउनु आउनु
अहिले सोमबारमा त
ऊ त्यो गाउँ
यस्तो राम्रो हेमलुङ नेम्लुङ, तर बाटो चाहिँ डर लाग्यो अलिअलि।
ऊ गोल्छेको गाउँ त्यही हो।
ए गोल्छी यही हो?
होइन
अब खालि त्यही गोल्छे यतापट्टि ढङ्गा मुखला।
ए कार्तिके, कार्तिके रे
ए कार्तिक आयो होइन कतापट्टिबाट ऊ देखिन्छ।
कार्तिके।
कार्तिक के हो?
ल अब यो पहाडमा जाने होला हामी। ऊ माथि
बच्चाहरू हेर्न स्कुलमा कहिलेखेर जान्छ तिनीहरू खोइ 11 बजी नै यतै छ।
हेर्नु त।
आमा, के डर लाग्छ त बाटो त।
मम्मी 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 ओह्रालो गयो त।
मान्छे चोर्ला हो कि त्यस्तो नडराउनु न भाइ, डराउने होइन कि।
यहाँनिर चाहिँ ढुङ्गा खाने
ल।
अनि यसरी यस्तो छ।
हामी क्रिस्चियन बसेको
होइन
रोकाउनु न त्यहाँ।
के गर्ने हामी अनि
अँ
के
नेपाली याङ चाहिँ निमेन क्याङ
ए क्याङसिङ कि त हुन्छ नि होइन
है।
अस्तितिर त यहाँ त हेर्नै नसक्ने नि किरा,
किरा
है
झुसिली किरा।
झुसुली किरा त्यहाँ
आमामाम, अस्ति हावा र असिनाले सबै यो बाटोतिर त
सबै झार्यो।
कराउने।
धुलो उठ्थ्यो, त्यो धुलो मान्छेको शरीरमा परेपछि त चिलाउने।
आउने हो।
हजुर हजुर,
बल्ल नानी भएपछि धन्न हामी
एउटाको खेतमा एउटा जोड्ने यसरी
अस्ति ठुलै पानी पर्यो यता।
यतैतिर
भाइ, अँ बाबु भाइ, अस्ति पानी ठुलै पर्यो है।
ठुलो असिना ठुलो, यहाँदेखि गाउँमा चाहिँ ठुलै परे, बेसीमा चाहिँ खास त्यत्रो परेन।
भूकम्प भन्ने उहाँ भूकम्प
गाउँतिर त आमामामो साउनको भ्याल भन्दा नि ठुलो नि खोला त, मान्छेहरू तार्नै नसक्ने।
उनीहरूको तपाईँको भूकम्प आएर यस्तो
अनि के सब भूकम्प भएको
भूकम्पहरूले झारेको झर्नु चाहिँ यिनीहरू सबै नै, तर पनि एउटा बुढी आमा बज्यैहरू छ यहाँ चाहिँ।
अनि भाउजूहरूको माइली आमा पनि त्यति बेला भन्दा
हाम्रो त्यो दादाको टाइपको छोरा नि भूकम्पले हो नि देख्नु भएको।
म चाहिँ
ए।
हामी त हावाले असर नगरेको क्या।
के पातलो पातलो हुन्छ माथि गएपछि हावाहरू के।
कुन चाहिँ?
यता।
यो?
हजुर, हजुर।
ए, त्यही हो नेम्लुङ?
हजुर, हजुर।
नेम्लुङ गाउँ।
दिदीको काइलो मामाको त्यो मास्टरको बाख्राकोट तल हेरको। अँ, त्यही।
यो चाहिँ खाने पानी, पशुबा मामाहरूले पानी खाँदै हुनुहुन्छ। ल ल, त्यसो। कहाँ आइपुग्नु भयो पास्रो बुवा हामी? ल हजुर।
त्यो पारी हेर्नु न, त्यो गोल्छी।
अँ। लाउ न आङी, यसरी भिडियो बनाउँदै गर्नु, म पानी खान्छु। तपाईँ यसरी।
यो चाहिँ यहाँको स्कुल रहेछ, हेर्नु न बा, नेम्लुङको स्कुल। ल हेर्नु त, हाम्रो साथीहरू पानी खानु लाग्यो। भाउजू, पानी मिठो रहेछ?
एकदम मिठो, एकदम। कोक भन्दै मिठो।
ल, हाम्रो मानबहादुरजी त हिँड्नु भएछ त। बाजे। मामा हेर्नु।
हामी चाहिँ फ्रेस भयो अनि एकछिन हिँडेको। अब आइसक्यो है। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनु ठुलो मम्मी है। म त बरु हिँड्न चाहिँ जति पनि सक्छु जस्तो लाग्छ। अलि त्यो गाडी देखेर चाहिँ अलिअलि अलिअलि के डर लाग्यो जस्तो भएको कि यस्तो। अनि
तपाईँहरूको के अरे फुपू छ नि, कान्छी फुपूहरूको यस्तो छैन नि त।
छैन, फुपूहरूको गाउँ त कति
स्याउले त भन्नु।
स्याउलेमा त त्यस्तो छैन नि।
छैन। यो त पहिलोचोटि आएको यस्तो ठाउँमा त है।
म त त्यहाँबाट बलेखुसम्म हिँडेर।
ल, हामी चाहिँ भारी बोकेर नेम्लुङ गाउँमा जाँदै यता आउँदै हुनुहुन्छ पासुबा, पासनियामा साथीहरू तलबाट आउँदै हुनुहुन्छ। गाह्रो।
माथि डाँडामा चढ्दै हो, अझै बाँकी।
अझै डाँडा, अझै माथि डाँडा छ कि। यस्तो छ हाम्रो चाहिँ हिँडाइ, हेर्नु होला। यस्तो भर्याङ जस्तो रहेछ। हुन्छ मामा बिचरा। माथिबाट देखाउँछ है। आउँदै हुनुहुन्छ। सानो सानो त मामा दम पो लाग्यो जस्तो भयो त। खै मामा, म अगाडि जान्छु। भारी नै बोक्दै। हामी चाहिँ भर्खर आइपुगेर थकाइ मार्दै नेम्लुङ है, नेम्लुङमा अनि यसरी रेस्ट गरिरहनु भएको छ। कस्तो लाग्यो त तपाईँहरूलाई है? विश्वासी मामालाई।
ठाउँ चाहिँ रमाइलो।
हजुर।
तर हिँड्न चाहिँ धेरै गाह्रो।
ए, एकदमै ठाउँ चाहिँ एकदमै हेर्दाखेरि एकदमै रमाइलो। हाम्रो सानुमाया आन्टीको माइत गाउँमा आइपुग्यौँ।
मलाई त डर सर केही पनि लागेन, मेरो आफ्नै गाउँ भएर होला।
हजुर।
उहाँहरूले चाहिँ अलिकति डराउनु भएछ। अब ठिकै छ, आइपुग्नु भयो राम्रैसँग है।
ल पास्टर आमा, जय मसीह। जय मसीह बहिनी।
हामी राम्रोसँग आइपुग्यौँ। अनि यो चाहिँ विश्वासी भाइको घर रहेछ। भर्खरै आएर आराम गर्दैछौँ है।
जय मसीह पास्टर बुवा।
जय मसीह। एकदमै टाढो ठाउँ, पहाडको हिमालको ठाउँमा आइपुगेको छ। धेरै खुसी लागेको छ। सोम्बोन मुला येशू, सोम्बोन मुला। ङिला सेमी येशू सोम्बोन मुला। कष्टै ङिला सहारा हिन्ला। येशू सधैँ
सोमुला।
सोम्बोन मुला येशू। सोम्बोन मुला
येशू, सोम्बोन मुला।
ङिला सेमी
येशू सोम्बोन मुला।
कष्टै ङिला सहारा हिन्ला। येशू सधैँ
सोमुला। हामी चाहिँ नेम्लुङ गाउँमा आज राति यतै बसेबास। एकदमै सुन्दर दृश्य। यो हाम्रो सानीमाया आन्टीको माइत, उहाँको माइत यहाँ रहेको छ। यस्तो राम्रो ठाउँ। छिटो लगा चप्पल। यस्तो हरियाली, राम्रो पहाड, यताबाट घाम निक्लिँदैछ। एकदमै यस्तो छ एकदम। उता चाहिँ गोल्चे गाउँ, यो चाहिँ गोल्चे गाउँ यो देखिरहेको। अनि यो नेम्लुङ हामी बसेको। यस्तो राम्रो ठाउँ छ।
लसो, हामी प्रार्थना गरेर छोटो समय सङ्गति गरौँ। यो रमाइलो ठाउँ, यो ऐतिहासिक ठाउँ हाम्रो लागि, यो चाहिँ हाम्रो पुर्खाहरू बसेको ठाउँमा आज हामी चितवनदेखि आउनु पाएको छ। हामीलाई धेरै खुसी लाग्यो। अनि हामीले यहाँको मामा माइजूहरूले हामीलाई धेरै माया प्रेम गर्नुभयो, धेरै धन्यवाद छ।
क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे, फर्कदिन।
चिनेसा दाङ्गे ङासिस ङोसेसी मुला। तेरे तेरे चि चाङसिसी चि अब चाङसिस ङोसेजी। तर चुट्ने ङिकी जीवनीएनो ङा जमुना नानी जीवनी ह्राङले, ङि जीवनी जमुना नानी जीवनी ह्राङले, ङि परिवारी ह्राङले चुट्ने चु चाङ ङिकी जीवनीएन सुख शान्ति खमदालेनो परमेश्वरकी अनुग्रह ततोःला भिबा एलो आश।
आज चाहिँ हामी नेम्लुङ गाउँबाट फर्किँदै हामी जानको लागि तयारी। ल है मान्छे, मान्छे। ल, कति राम्रो।
यति मात्र रहेछ घुँडाहरू?
अब माथि पनि छ होला नि। हजुरहरूलाई सानो खाजा है। च्याङ्बा हो। ल। नमस्ते, नमस्ते। हामी चाहिँ सेलाङ जाँदै गर्दाखेरि एकदमै राम्रो हिमाल यहाँ देखिरहेको छ। यस्तो छ सेलाङको भ्यू। हाम्रो पास्टर आमा हुनुहुन्छ, बेन। यस्तो।
एकछिन यहाँ हेरौँ।
हेर्नु त कति राम्रो। वाह। यहाँबाट सेलाङ देख्छ? यो बस्ती सानो देखेको चाहिँ मेरो बाजेको गाउँ स्याकुङ डाँडा। अहिले चाहिँ हामी स्यालाङमा छौँ। त्यहाँ नगए पनि यहाँबाट भिडियो बनाइदिइरहेको छु। मेरो मम बाजेको घर, हाम्रो घर। हामी चाहिँ अहिले स्यालाङमा छौँ। यस्तो छ।
जन्मिने घरै उ त्यो माथि सिराङ दुई त हो त्यो।
ऊ त्यो माथि।
माथि त्यो।
ऊ त्यो। ए।
अनि बाटो चाहिँ कता हो?
बाटो चाहिँ माथिबाट। ऊ त्यहाँ पानी छ त पर, हो त्यो पर जानुपर्छ।
फुपूको गाउँमा आयो। यहाँ मेरो फुपू हुनुहुन्छ। म भिडियोमा देखाउँछु सबैलाई है। फुपूको घरहरू यस्तो छ। ल, यो चाहिँ सेलाङको स्कुल। धेरै रमाइलो ठाउँ रहेछ सेलाङ चाहिँ। फुपूको घर पनि घुमेर आयो हामी। अनि यो चाहिँ यति राम्रो छ, यस्तो छ। हामी चाहिँ यो सेलाङ गाउँ, सेलाङको गाउँ घुम्यो आज, घुमघार गऱ्यौँ। हाम्रो बाजेको गाउँ पनि देख्यो। ल जाउँ। यस्तो छ। यहाँ हाम्रो देवी लोप्चन बाजेको बारी।
यो नि हाम्रो बाउको यो पहेँलो छ नि।
बाजेको गाउँ, बाजेको घर, के अरे जग्गामा स्कुल बनाउनु भएको रहेछ। राम्रो रहेछ नि यस्तो। बिचरा बाजेहरू काम गरिरहनु भयो।
आइपुग्नु भयो।
आइपुग्यो। यो चाहिँ ऊ त्यो परको डाँडा चाहिँ मेरो बाजे जरीबहादुर ढुङ्गानको गाउँ, स्याकुङ गाउँ। यस्तो छ मेरो बाजेको गाउँ।
यतातिर चाहिँ फेरि
तपाईँको चाहिँ
मेरो श्रीमानको घर गाउँ।
गाउँ, मेरो चाहिँ बाजेको, मेरो बाजेको।
फेरि यता नै रहेछ है।
बाजेहरू त बिचरा यस्तो ठाउँमा बस्नु भएको रहेछ नि पहिला।
यो यस्तो हेर्नु न, यता नि भिड, उता नि भिड, बिचको डिलमा चाहिँ अनि सेप्तुङ गाउँ भन्ने चाहिँ यहाँनिर रहेछ।
यहाँ खल्टो फेरि तल, यता नि खोला छ अरे, यो साइडमा पनि, यो साइडमा नि खोला छ अरे, यो माथिको चाहिँ मेरो बाजेको
कति धेरै ठुलो भिड रहेछ हेर्नु न सुषमा, बरु हाम्रै सेलाङको।
जान चाहिँ नसके पनि यसो भिडियो बनायो मेरो बाजेको। हाम्रो पुर्खौली गाउँ, पुर्खौली घरहरू त्यता छ। ए यता यहाँनिर चाहिँ बाजेको घर सानो देखिरहेछ यता। ल।
खाल्ता खाल्ता।
पुरा खाल्ता तङ्बा लु।
ल इजी खोले।
चु खाल्ता।
नाम पास्न हजुरले त्यहाँबाट।
टाइम आबिने टाइम एक मिनट रविन टाइम कति कति दुईमा दुई जोड्यो भने कति हुन्छ? दुईमा दुई जोड्यो भने
ल सानो मान्छे।
देखेको छ कतै? बोक्नु पनि सक्दैन यो त।
यहाँ आउनु त शिरको मान्छे, यहाँ आउनु त सानो। तिमीले पाएन है? खोइ। ए ल, त्यो तिमीले भयो।
एक मिनट है।
भइदियो भएन।
हँ?
आऊ त एक।
त्यो।
आज चाहिँ हामी घर फर्किँदै फाइनली। हामी यात्रामा भर्खर हिँड्यौँ चौतारादेखि चितवनसम्मको यात्रा।
राम्रो बाटो।
बाई बाई है।
अब पहाडलाई बाई बाई गर्नुहोस्।
नगरकोटको डाँडामा आइसकेको छौँ।
रमाइलो डाँडा छ।
रमाइलो डाँडा एकदमै। नगरकोटको भ्यू चाहिँ धेरै राम्रो छ। देखिरहेको छ मैले। यस्तो छ। यस्तो राम्रो ठाउँ है, कति राम्रो कि हेर्नु न।
राम्रो देखेँ कि। गाइस, हामी चाहिँ घर आइपुगिसक्यौँ। हामी बाटोमा छौँ, नारायणघाट बजारमा। हामी धेरै खुसी छौँ।
जय मसीह सबैजनालाई। हामी चाहिँ चितवनदेखि नेम्लुङ अनि सिन्धुपाल्चोक घुमघाम गरेको यो भिडियो मैले राखेको छु। अनि त्यहाँनिर खिचेको फोटोहरू चाहिँ यहाँ राखेको छ। अनि यसमा चाहिँ मैले भोइस कभर गरिरहेको छु पहिलोपटक। त्यहाँनिर चाहिँ हाम्रो ममहरूसँग भेटघाट, नानीहरूसँग, अनि एकदमै रमाइलो भयो यो घुमघाम। हामीले एक वर्ष अगाडि नै यो घुमघामको लागि चाहिँ पहाड घुम्न जानको लागि चाहिँ तयारी गरेको थियो। अनि हामी घुमेर पनि आइसक्यो। त्यहाँनिर सबैसँग, हाम्रो आफन्तहरूसँग, फुपूहरू अनि हाम्रो बाजेको गाउँहरू है, घरहरू हेरेर आयो। एकदमै खुसी लाग्यो। अनि यो चाहिँ बाटोमा हामीले खिचेको फोटोहरू, आफ्नो मानिसहरूसँग भेटेर हामीले फोटोहरू खिचेको छ। अनि बाटोमा नानीहरू भेटेको कारणले नानीहरूसँग पनि हामीले केही समय रमाइलो गऱ्यौँ। धन्यवाद।